हामी चाहिँ मेरो माइला दाजु अनि जेठा दाजुको घरमा चाहिँ हामी चाहिँ जाँदैछौँ।
मुली रहेछ।
वाउ फलेको रहेछ नि माइती घरमा। माइली भाउजूको बगान पनि भिजिट गर्यो। स्याल्ला रोटी स्याल्ला रोटी। हाम्रो बिमारी नानी त यत्रो भइसकेछ।
होला ठुला बोकीले हल्लिँदै झोला बोक्नु सक्ने।
यी हेर्नु त साथीहरू, अब यहाँ मोमोसँग त्यो स्प्रिट पनि खानु पर्यो नि, त्यो स्प्रिट। फ्याबुलो हजुरहरूलाई स्वागत मुला घारीबाट, किनकि हाम्रो गाउँमा चाहिँ यस्तो मुलै मुला हुन्छ साथीहरू।
यहाँ हेर्न, यहाँ थिएछ नि अग्लोकोमा फुल।
वाउ के फुल यहाँ त डरलाग्दो फुलाउँछ नि तर अङ्कलले त है।
अँ, साग रोपेको मकै रहेछ,
ल आज अब चाहिँ साथीहरू हामी चाहिँ मेरो माइला दाजु अनि जेठा दाजुको घरमा चाहिँ हामी चाहिँ जाँदैछौँ दिदीबहिनी, किनभने चाहिँ दाजुभाइलाई भेट्नु जरुरी छ नि त।
मुली रहेछ।
यहाँनिर साग त योपालि साह्रो बुथुरो बुथुरो परेकोहरू रहेछ हौ है। अन्त यहाँ चाहिँ चाचुको एकदम मुला सुलाहरू रहेछ, मसेम ससेम होइन।
यहीँ बस्ने दिदी बहिनी त घाइते भएर गुफाको गुफामै।
तर हाम्रो दिदीबहिनीलाई चाहिँ योपालि चाहिँ दशा चाहिँ डरलाग्दो लागेको नि है, किन उसको फर्स्ट खुट्टा भाँच्यो, त्यहाँबाट उसको कति महिना कति महिना ऊ थन्क्यो। आम्मामा हेर्नु न कस्तो झुप्पै झुप्पै उयो फलेको मसेम।
मौसमको पनि सिजन रहेछ यो।
झन् हाम्रो नाना कति 2 महिना छल्यो है, 2 महिना 3 महिना पो हुन आँटिसक्यो त।
2 महिना 3 महिना पछि अगस्तदेखिको।
अन्त उसको खुट्टा भाँचेर उँधो म त्यहाँबाट मेरो हात साथीहरू दिदीबहिनीलाई योपालि दसैँ दशाले पुतपुताएर उधौँ छ हो। अन्त हाम्रो गाउँ बस्ती चाहिँ यस्तो हरियालीले ढाकेको हुन्छ नि त साथीहरू, वाउ टाइपको हुन्छ कि। अन्त एकदमै खुसी लाग्छ। म चाहिँ यहाँनिर अलिकति कोसेली पात बोकेर मेरो माल दाजु र अब ठुलो दादा त हुनुहुन्न, बित्नु भएको अब 2 साल 1.5 साल भयो। अन्तखेरि भाउजू मेरो भदैनीहरू छ, उनीहरूलाई भेट्नु जाँदैछु। अन्त मैले जो बिमारी नानी भनेको थिएँ साथीहरू, मेरो भदैको छोरा, उसलाई पनि मैले भेटेकै छुइनँ नि त, किनकि जन्मेकैदेखि होइन न तपाईँले नानाहरू त यत्रो साह्रो भेटिहाल्छ हो। मैले चाहिँ जन्मेर अब त्यत्रो त्यत्रो हस्पिटलहरू यताउता कुदाउनु ओर्नु टाकटुक भयो त्यहाँनिर, तर मैले चाहिँ एकदमै उसलाई भेट्नै पाएको थिइनँ। म बिचमा आएको थिएँ भेट्नु भनेर, तर त्यति बेला मेरो घरमा एकदमै नराम्रो इन्सिडेन्ट भएर म एकदमै त्यति बेला पनि घर कुदेर जानु परिहाल्यो। अन्त त्यही कारणले गर्दा चाहिँ म आज फाइनली अब मालदाजुकोमा भेटेर तब त्यहाँनिर नानी भएकोमा चाहिँ म जान्छु साथीहरू। आज चाहिँ अब यहाँ चाहिँ कुर्लिङे पनि कत्रो मसिनो खाले भएको रहेछ कि, हेर्नु न इन्जीले wow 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 टाइपको भएको रहेछ नि साथीहरू। न त सारा हाम्रो प्राकृतिक छ अगाडि नै कुदिसक्यो तल।
सानो भाबी,
लु साइली भाभी बसिराख्नु भएको रहेछ।
खै सानो भाइ
अन्त त्यस्तो हो साथीहरू। अन्त अब चाहिँ फाइनली म नानीलाई पनि भेट्छु आज। कति अब जन्मेकोदेखिको मैले देखेको छुइनँ नि त बिचरा। मेरो भदैले अस्ति दसैँमा पनि फोन गरेको थियो, फुपू कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ, जानुहुन्न भन्ने टाइपले फोनहरू गरेको थियो। आज चाहिँ म उसलाई पनि हेर्नु आएको साथीहरू। त्यति बेला पनि मैले माथि नै सबै सामानहरू छोडछाड गरेर म घर फर्किनु परेको थियो नि त। आमामा इस्कुस त कत्रो कत्रो फलेको रहेछ यहाँ त हेर्नु नि साथीहरू, ए गोतालो गोतालो इस्कुसहरू रहेछ है। यहाँबाट चाहिँ गेट चाहिँ यस्तो, लु खोल्यो गेट, मान्छे छैन र गेट लगाएको कि के हो? ल यो त कस्तो यहाँ मुनिबाट यसरी छिर्ने होला हौ, कुकुर निक्लिन्छ भनेर पो होला त।
होइन।
हामी गेट खोल्दा खोल्दा भइसकिसक्यो। यहाँ यिनीहरू दुईजना ए त्यता रहेछ नि त। अन्त गेट चाहिँ किन रिसाएको तिमी चाहिँ अब यस्तो पो छ त उता लुइन
रिसाएको रे। औ छिटो फोन दिन्छु।
पुइ हेर कस्तो नटीको हौ, त्यस्तो भन्छ नानालाई। हँ आऊ आऊ ल छिटो, म त गएको है लु।
रिसाएको छिटो बन्द गरिदिन्छ, बन्द।
हो मेरो माल दाजु छेरिङ भाग्यमानी।
आयो मम्मी।
दुईजना चाहिँ आमामाम आउने बित्तिकै अब धलिमली चाहिँ होइन ल त्यहाँ, धलिमली चाहिँ होइन है।
सुत्यो सुत्यो, भालुसँग सुत्यो सुत्यो,
आमामा धलिमली गर्दैछौ
भालुसँग सुत्यो सुत्यो, भालुसँग सुत्यो सुत्यो।
ल, धलिमली गर्नु खोज्दैछु हेर्नु न, हेर्नु न हाम्रो बहिनी चाहिँ आएर चकचक गर्दैछ।
त्यसै राखेको लुकाउँछ।
प्राकृतिक चाहिँ यसरी चकचक गर्छ नि त यहाँनिर, कस्तो साह्रो।
गुड गर्ल हो नि मेरो भदैनी त, कस्तो राम्रो छ नि। उच्च नानाको त्यस्तो गर्नु हुँदैन हो के, मान्छ नि हाम्रो नानी त है।
अन्त हो माइली बढीले
सुत्यो नि, निदायो निदायो
सुतेको अरे ऊ। माइला मामा पर टिभी हेर्दै बसेको थिएछ, हामीले डिस्टर्ब गर्दै आयो है।
हो। होइन, पानी आएर हौ, नभए त म काम गर्दैछु नि।
यिनीहरू दुईजनाको चाहिँ ऊ पुरै धलिमली भयो अब यहाँ।
पानी कस्तो आएको
माइली बढीले छुट्छ नि।
के गर्दैछ मम्मी?
छोरान यो त सुतेको सुतेको छ भन्दैछ त, खै पायो साँप? यिनीहरू साँप हेर्न आएको अरे लु भगवान् प्रभु पायो।
त्यो ढुङ्गा भित्र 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 पसेछ।
यो त ऊ माथिदेखिको तलसम्म छ हाम्रो यो एरिया चाहिँ, तालु बाजेको एरिया चाहिँ ठुलो ठुलो। नानी उयो पनि फलेको रहेछ त उहाँ। यहाँ ढोका आशीर्वाद लिनुपर्छ फुपूहरूको, भाग्यमानी हुनु मेरो भदै।
के फलेछ?
उहाँ उयो फलेको रहेछ कि त्यो हेर्नु जानु पर्यो म। खोर्सानी हाम्रो भाउजूले चाहिँ डरलाग्दो यहाँ डेन्जर छ नि बाटो त फेरि। यहाँ हाम्रो भाउजूले त सबै सब्जी पातहरू फलाउँछ नि त यहाँ चाहिँ। देख्नुभयो यहाँ बिँहरू झरी त छ नि त। यो चाहिँ बिँ हो, बिँ खोर्सानी। यहाँ हेर्नु न भगवान् प्रभु, ल है खोर्सानी बारी धराम धराम मकै बारी धराम धराम भन्ने चाहिँ खोर्सानी चाहिँ पुरा फलेको रहेछ नि। हामी तल पनि जाउँ त खोर्सानी हेर्नु। आमामामा उखु पनि रहेछ यहाँ, उखु।
यहाँ सुँगुर पनि थियो नि।
आ कत्रो कत्रो बोट रहेछ नि त।
हजुर।
लु यो खोर्सानी देखेर त छक्कै परेँ म त। आमामामामा खोर्सानी बारी धराम धराम। यहाँ त कताबाट जानु?
उताबाट मुनिबाट उयो सिसा निकाली जानुपर्छ।
आम्बो हो लु यहाँ चाहिँ खोर्सानी चाहिँ एक रास रहेछ कि दामी फलेको रहेछ।
जाउँ न। तिमीलाई त जानु।
पहिला उहिले हाम्रो बाबा आमा हुँदाखेरि हामीले चाहिँ यहाँबाट चाहिँ मैले त होइन मेरो नाना दादाहरूले आम्मामा यसरी आलुहरू बोरा बोरा उकालो लिएर चाहिँ आउनु पर्ने। खुर्सानी बारी धराम धराम। आम्बो टमाटर पनि रहेछ, टमाटर टमाटर यहाँ लु ए खोर्सानी। यहाँ गेट चाहिँ फेरि डर लाग्दो हुन्छ साथीहरू, यहाँ टक्कै परेको यस्तो परेको हुन्छ कि। अम्बो हो यहाँ त यसरी फलेको रहेछ नि त। दर्याम दर्याम मकै बारी दर्याम दर्याम। आम्बो यहाँ त झन् नि वाउ फलेको रहेछ नि वाउ। केटीले चकचक गरेर मार्नु आँटिसक्यो यहाँ खोर्सानी बारीमा। यी खोर्सानी बारी दर्याम दर्याम। यहाँ हेर्नु न कस्तो डरलाग्दो चाहिँ खोर्सानी फलेको। आम्मा म म त छक्कै परेँ नि बाबा यस्तो खोर्सानी देखेर त। उहाँ उखु पनि रहेछ, उखु। वाउ लु हिँड छिटो, अहिले मार्छ मैले बडीले, छिटो छिटो। गेट चाहिँ हेब्बी छ नि गेट,
हल्दी तेल
नबात न हौ केटाकेटीहरू। यहाँ टमाटर त झन् नि हेर्छु। आम्मामा लु ताना ताना बहिनीलाई
यता हौ गुम्बा।
लु हिँड हिँड। लु अब त्यसरी म लगाइदिन्छु यो। लु
नाता छोरा न उसलाई कटाइदिउँ।
लु माइती घरमा माइती भाउजूको बगान पनि भिजिट गर्यो। यहीँ यसरी चाहिँ टक्कै यसरी चाहिँ लाउनु पऱ्यो फेरि यहाँनिर हो हाम्रो। ए यहाँ रहेछ नि त यो फेरि, यसलाई चाहिँ यस्तो रहेछ नि त फेरि यस्तो हो। लु खोर्सानी बारी धराम धराम भन्दै हामीले खोर्सानी बारी पनि हेरिहाल्यो। त्यता चाहिँ फुल आमामामामा। लु यहाँ चाहिँ हाम्रो मिनी उयो रहेछ गार्डन हाउस।
नानी रहेछ त।
वा आइस उ त्यो पाउडर फुल के दामी फुलेको रहेछ।
नगर नगर, त्यसो गर्नु हुँदैन नानाहरूलाई।
बेगुनिया पनि मुनि थुप्रो रहेछ। तर यस्तो हट हाउस बनायो भने चाहिँ है दामी हुन्छ नि। लु जाउँ, ऊ माथिबाट कराउँदैछ हामीलाई, भागो भागो झुरुप्पै। अम्मामामा मकै बारी धराम धराम हरियो काँक्रा गरम गरम। अँ आमा पुदिना त यहाँ त भुइँभरि पो। लु हाम्रोतिर हो भने है किन्नुपर्छ यहाँ। लु ए डगी पनि रहेछ।
चिया खान आउनु, चिया खान आउन त खा।
ल चिया खानु अरे हामी। तल्लो बाटोबाट घुम्नुपर्छ के के। ए नभुकन त्यसरी नभुकन। हे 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 हे। एउटैको छ दुईजना फेरि हेर न, नगर न डगीहरूलाई। यो त डन रहेछ नि यहाँको त, मे हुँ डन भनेको जस्तै। यहाँ स्पेसल चिजहरू आइसकिसकेछ।
बेलुका 9:30तिर
स्याल्ला रोटी, स्याल्ला रोटी। तिहार अब उब्राल पाप्राल खाएर जानु पऱ्यो नि त होइन हामी। लु लङ्गडेहरूसँग हिँड्नु पनि साह्रै छ, साह्रै छ, यस्तो छ हो। माया लाग्दो भएर हिँड्दैछ, अब के गर्नु।
वर्षले भनेको नि अस्तिको भन्दा पुरा राम्रो हिँड्ने भएछ अरे हौ।
म चाहिँ अब हामी चाहिँ यहाँ माइली भाउजूकोमा खाइपी गरेर अब जेठी भाउजूमा गएको, तर जेठी भाउजू पल्लो गाउँ तरेको छ अरे कि साथीहरू।
म ओ यहाँ कस्तो मजाले आलु रोप्छ सबै छिटो
तर यो अलिकति उयोहरू चाहिँ पुरै राखिदिन्छु म। अन्त त्यहाँ नानी छ नि त, नानीलाई मैले हेरेको छुइनँ नि त बिचरा। तर अहिले त हाम्रो नानी त है नाना एकदमै अब बिमारी चट भइसकिसकेको छ।
राम्रो भएको छ।
यहीँ तिहारको अझै ननिकालिरहेछ। हाम्रो गाउँ चाहिँ मजाको छ नि साथीहरू, चिटिक्कै परेको।
फुल एउटा कस्तो मजाले छ अस्ति।
अन्त त्यो एउटै कत्रो अग्लो फुलेछ, भाले पनि रहेछ यसमै, फेरि पोथी पनि रहेछ। लक्ष्मी त यसरी बोलाउनु पऱ्यो नि, कत्रो कत्रो गाँस राखेर।
सिमाली मलाई झोला बोकेर हल्लिँदै झोला बोक्नु सक्दैन
हाम्रो बिमारी नानी त यत्रो भइसकेछ। यी हेर्नु त, वा यता यता
हेर्नु नि हेरेको। यता यता हेर त।
हजुर।
हेर न फुपूलाई। अन्त यस्तो नानीहरूलाई है के
बोजू त फुपू बोजू
ए राम्रै भयो होला नि, खानेकुराहरू खायो होला।
के भनेर के के भनेर अन्त यस्तो क्युटी पाईहरूलाई कति मजाको भएको छ हाम्रो नानी है।
बिचरा छोरी खोज्दा खोज्दा छोरा भयो है।
अन्त उमेश लामाहरू त अन्त
यस्तो बाबाहरूलाई के के भनेर भनेर अन्त है।
उनको आमा पो धेरै भएछ।
यो छ चकचके फेरि एउटा
ए हाम्रो नानी त यस्तो भएको छ अहिले त,
नानालाई पो ढिलो भएछ त।
चकचके नाना गयो
कस्तो तगडा छ।
कस्तो क्युटी पाई भएछ, क्युट भएछ, क्युट है भाइ।
चकचके चक अर्को सुताउँछ।
भाइ हो नि त, बहिनी होइन भाइ हो।
उयोहरू आयो अरे रम्बियाहरू चाहिँ
अन्त उधुम लगाएर कहाँ कहाँ के के चाहिँ कुदाएन
नाना खै नाना भन आऊ
एक दिन आफ्नो परेन
होला यसको लागि है।
आऊ
हेरिबस्नु पाउँछ भाइ दुधै नै।
कि
हजुर यहाँ हेर
बिचरा।
भाइलाई
ए हाम्रो नानी चाहिँ यत्रो भएको छ है।
दुईजना चाहिँ नै
नानाले बोक्छ है।
ले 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 ले
केमा छ अरे हौ?
नाना पनि
यस्तो भइसकेछ। अन्त अस्ति फुपू हेर्नु आएको त अन्त माथि माथिबाट फर्किनु पऱ्यो हो, आज पो आएको त।
ए नानाले बोक्नु सक्दैन।
वा
उसको नाना चाहिँ तिनजना मिलौँ न बरु है, तिमी म ऊ हामी तिनजना बस्छु हो।
हाम्रो बेबी त यस्तो भइसकेछ यस्तो। अन्त यी आमामामा के के भनेर के के भनेर है। लु कहाँसम्म पुऱ्याउन आँटेको थियो नानीलाई त, भ्यालोर पुऱ्याउन आँटेको नानी चाहिँ हाम्रो अहिले यस्तो भएको छ है पढाइ
अरूहरूलाई पनि त्यो मेन चाहिँ नि चटपटे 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 पानीपुरी हो।
एक एक मात्रै
है,
भाभीले बनाउँछ
अहिले फ्याँक्नु भन्दा सानो
चटपटे लाग्यो भात खाऊँ भनेको।
क्युट भएको छ पढाइ। चाहिँ रात पनि पऱ्यो साथीहरू, हाम्रो नाना चाहिँ यहाँ चटक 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 मिलाउँदैछ। हामी चाहिँ फाइनली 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 नानी सानी हेरेर पनि आइपुग्यो। देख्नुभयो होला हाम्रो नानीको कस्तो कस्तो भएको थियो त्यो टाइममा है।
अलिकति कालो बुढीले घोप्दै रहेछ।
अब भ्यालोर लानुपर्छ, नानीको किडनी छैन, हार्ट छैन भन्ने नानी चाहिँ अहिले चाहिँ यतिको चाहिँ भएको छ हाम्रो नानी हो। अन्त त्यो हस्पिटल पनि हाम्रो नानीलाई चाहिँ उता मतलब भ्यालोर लानुपर्छ भनेर यताउता दुनियाँ भनेको थियो नि त, समथिङ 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 साथीहरू बुझ्नुहोस्। अन्तखेरि हाम्रो चाहिँ धन्न दार्जिलिङ मोडमा फोर्थ हिल हस्पिटल भन्ने छ, त्यहाँ चाहिँ एकदमै कम खर्चमा टाकटुक यताउता सबै हुने रहेछ साथीहरू हो। अन्त त्यही कारण चाहिँ हाम्रो नानीलाई चाहिँ त्यहीँनिर अहिलेसम्म त्यहीँनिर उपचार चलिरहेको छ। अहिले चाहिँ भिटामिन दबाईहरू मात्रै दिइरहेको छ। अहिले चाहिँ एकदमै नानी चाहिँ देख्नुभयो होला नि, हष्टपुष्ट खाने ओर्ने सबै भइसकेको छ साथीहरू। अन्त नानीलाई पनि मैले अब त्यो समय देखेकै थिइनँ, नानी अब 5 महिना पुग्न आँटिसकिसक्यो। अन्त फाइनली मैले नानीलाई पनि भेटेर हेरेर तपाईँहरूलाई पनि देखाइदिएँ। तपाईँले त्यो समय सोध्नुहुँदै थियो कुन चाहिँ हस्पिटल कुन चाहिँ हस्पिटल भनेर, त्यो चाहिँ हो दार्जिलिङ मोडको फोर्थ हिल हस्पिटल भन्ने साथीहरू। त्यहाँनिर एकदमै ठुलो सानोहरूको सबै त्यहाँनिर ट्रिटमेन्ट हुन्छ एकदमै चिपमा साथीहरू, चिपमा। अन्त अब चाहिँ हामी आइसकेको छ घर। अब चाहिँ बनिनेछ साथीहरू, हामी भेज मोमो बनाएर खाने दिदी बहिनी चटक्कै पारेर। लु कन्टिन्यू भन्नुहोस्। ल साथीहरू, अब चाहिँ फाइनली दिदी बहन मोमो बनाएका दुम्सिका दुम्सिका। अब चाहिँ किचनमा प्रवेश गर्नु पऱ्यो नि त। ल साथीहरू, हाम्रो चाहिँ मोमो पनि पाकी पाकी हुँदैछ। हामीले एक सेट डल्लै बनाइसकिसक्यो। यसमा तातो पानी हाल्यो कि के गरेर लाग्छ, आधी चाहिँ यहाँनिर बनिँदैछ। Momo is ready, momo is ready. अब खाने बेला आधा पाक्दैछ यहाँनिर। हाम्रो काइरबले त खाँदैछ खाँदैछ खाँदैछ, आफू जस्तै उयो बोकेर डल बोकेर। लु न त बेबीले त खाइसकिसक्यो अघि नै। अब नाना र म खाने, नानीको आमाहरूलाई पहिला दिनुपर्छ नि त।
हाम्रो यहाँ दुम्सी लडिरहेको छ। लु अब हामी चाहिँ खाएको। ओके बाई बाई छेरीथुम। साथीहरू अब यहाँ मोमोसँग त्यो स्प्रिट पनि खानु पर्यो नि, त्यो स्प्रिट यहाँ है।
अँ ए ल ल भोलि गर्नु न।
यो मोमोसँग चाहिँ स्प्रिट खानुपर्छ यसरी के, यहाँनिर यसरी खत हालेर मोमोसँग स्प्रिट खायो भने चाहिँ ग्यासहरू सबै हराउँछ।
ए अँ राम्ररी खानु। ल हुन्छ हुन्छ हुन्छ।
तर हाल्नु नजानेको जस्तो भयो मिमा लामोले।
भाइले पनि खाँदैछ मोमो।
ल
अँ दिएको होइन हौ, चुस्नु दिएको, चुस्दैछ।
पहिला अलिअलि खानुपर्छ।
ल ल ल।
यहाँ चाहिँ छ मोमो। आजको मेरो भ्लग यति नै, बाई बाई चेरीथुम। साथीहरू अब यहाँ मोमोसँग त्यो स्प्रिट पनि खानु पर्यो नि, त्यो स्प्रिट यहाँ है।
अँ ए ल ल भोलि गर्नु न।
यो मोमोसँग चाहिँ स्प्रिट खानुपर्छ यसरी के, यहाँनिर यसरी खत हालेर मोमोसँग स्प्रिट खायो भने चाहिँ ग्यासहरू सबै हराउँछ।
ए अँ राम्ररी खानु। ल हुन्छ हुन्छ हुन्छ।
तर हाल्नु नजानेको जस्तो भयो मिमा लामोले।
भाइले पनि खाँदैछ मोमो।
ल
अँ दिएको होइन हौ, चुस्नु दिएको, चुस्दैछ।
पहिला अलिअलि खानुपर्छ।
ल ल ल।
यहाँ चाहिँ छ मोमो। आजको मेरो भ्लग यति नै, बाई बाई चेरीथुम।